ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकमा भइरहेका राजनैतिक गतिविधिहरूका पेरिफेरीमा बहस गर्दैछौँ। यो महिना निकै आन्दोलनरत बन्यो चैत महिना। चैत 15 गते राजसंस्था प्रेमीहरू राजावादीहरूको आन्दोलन हुँदै आज पनि फेरि राप्रपाको आन्दोलन, शिक्षकहरूको आन्दोलन, लघुवित्त पीडितहरूको आन्दोलन, आन्दोलनको इपिसेन्टर जस्तै बनेको छ काठमाडौँ। सँगसँगै वायु प्रदूषण पनि उत्तिकै छ। काठमाडौँ आज अस्वस्थकर छ, प्रदूषित बनिरहेको छ। यो राजनैतिक प्रदूषणका कारण फेरि अझ मुलुक चाहिँ थप प्रदूषित बनिरहेको दृष्टान्त चाहिँ यतिखेर अगाडि आइरहेको विषय छ। आज 62-63 को आन्दोलन पछाडि 72 को संविधान, त्यस पछाडि 81 सम्म आइपुग्दाखेरिका यी 18-19 वर्ष फेरि त्यही पुरानो अवस्था, अझ भनौँ देशले नायकत्व खोजेको जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै गद्दीरोहण गराएर यो सबै अहिलेको यो वितृष्णालाई चिर्नुपर्छ र एउटा व्यक्तिले सुशासन कायमका निम्ति राष्ट्राध्यक्ष सबैको साझा हुनुपर्छ भन्ने खालका पनि आन्दोलन छन्। यद्यपि यो आन्दोलनको जग यो कतिको बलियो, कतिको अप्ठ्यारो, जनताले साथ दिन्छन् कि दिन्नन् भन्ने पाटो एउटा छ, तर नागरिकहरूको एउटा चरम निराशा गएर राज संस्थासँग ठोकिएको पनि छ। 79 मङ्सिर 4 को निर्वाचनलाई हेर्ने हो भने चाहिँ केही नयाँ राजनैतिक दलहरूको पनि उदय भएको छ र नयाँ राजनैतिक दलहरूमाथि त राज्यले प्रतिशोध पूर्वाग्रहपूर्ण ढङ्गले चाहिँ उनीहरूलाई बेचैन बनाउने खालका क्रियाकलापहरू गरेको स्पष्ट रूपमै देखिन्छ। महाठगहरू खुलेआम हिँडिरहेका छन् भने साना साना झिनाबसिना विषयहरूले चाहिँ अहिले उनीहरूलाई थ्रेट हुने खालको, ठुला राजनैतिक दललाई थ्रेट हुने खालका व्यक्तिहरूलाई छानी छानी कारबाहीको दायरामा ल्याउने खालका विषयहरू भएको भनेर नागरिक समाजले पनि भन्दैछ र आम नागरिकहरूले त्यो कुरा चाहिँ ओकेल्दै गरेको एउटा प्रसङ्ग छ। आज हामी नेपालमा राजसंस्था पुनर्स्थापनाको सम्भावना, तिनकुने घटनाको वस्तुस्थिति र 7-8 महिना भयो कङ्ग्रेस एमालेको गठबन्धन बनेको, अझै बढ्दै गइरहेको निराशाको ग्राफका पेरिफेरीमा बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले आज स्टुडियोमा आमन्त्रण गरेको छु नागरिक सचेतक अगुवा गणेश कुमार मण्डललाई। नमस्कार, स्वागत छ गणेश सर।
धन्यवाद, नमस्कार।
कार्यक्रमको शुभारम्भमा चाहिँ हामी राजसंस्था पुनर्स्थापनाको सम्भावनालाई र चाहिँ त्यसको जगलाई, भएको आन्दोलनलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
अब हेर्नुहोस्, यो ठ्याक्कै अहिलेको अवस्था चाहिँ रातारात सिर्जना भएको होइन। यो लामो समयको जनताको निराशा र फ्रस्ट्रेसनको उपज हो। हामीले 2079 सालमा दल होइन स्वतन्त्र भनेको थियौँ, होइन? दल होइन स्वतन्त्र यस कारणले भने दलहरूप्रति चाहिँ नागरिकको चाहिँ निकै ठुलो चाहिँ असन्तुष्टि थियो। त्यतिखेर दलको विकल्प दल हुनुपर्छ भनेर हामीले होइन, दलको विकल्प स्वतन्त्र व्यक्तिहरू आएर चाहिँ स्थानीय तह र सदनमा जानुपर्छ, खास गरिकन हामीले त्यो मोमेन्ट चलाएको थियौँ। अब त्यहाँबाट के भयो भने दल स्वतन्त्र भने दल नै खोलिदियो, कसै कसैले चाहिँ अब के के भयो, जसले गर्दा के भयो भने पुरानाप्रति त वितृष्णा थियो, हामीले विकल्प दिन खोजिरहेका थिए। विकल्प चाहिँ के भयो भने पुराना भन्दा झन् चाहिँ अलिकति खराबै निस्कियो क्या। उनले चाहिँ एउटा सहकारी ठगेको छ, उसले चाहिँ 10वटा सहकारी मतलब ठगिदिने, उसले चाहिँ पहिलाकोले कम एक ठाउँमा भ्रष्टाचार गरेको छ, नयाँहरू चाहिँ 10 ठाउँमा चाहिँ पहिलाको चाहिँ अब एउटा एम्बेसीमा जान्थ्यो, यिनीहरू चाहिँ 10 ठाउँको विदेशीहरूको चाहिँ उसमा चाहिँ, त्यसले गर्दा के हो भने पुराना र नयाँ दुइटै खराब देखिएपछि नागरिकले चाहिँ कतै न कतै गएर आफ्नो झुकाव राख्नुपर्ने स्वाभाविकै हो,
तपाईँले भने जस्तो नयाँमा चाहिँ त्यस्तो खालको अहिले तत्कालको वितृष्णा छैन। यो चाहिँ अब राजसंस्था पुनर्स्थापना यी राष्ट्रपतिका कालहरू, चारवटा कालहरूको चाहिँ परीक्षण भइसके पछाडि एउटा मियो चाहिँ, एउटा नायक चाहिँ देशमा चाहिँदो रहेछ भनेर नायकत्व खोज्या जस्तो छ जनताले। तर 79 मङ्सिर 4 ताका आएका राजनैतिक दलहरूमाथिको वितृष्णा त भन्न मिल्दैन, यसलाई चरम आक्रोश त भन्न मिलेन।
होइन?
पुराना दलहरूको आक्रोश चाहिँ तपाईँले भनेको कुरा होला, नयाँमाथि पनि आक्रोश छ भन्ने खालको जुन दृष्टान्त पेश गर्नुभयो, त्यो कतिको साँचो छ? त्यो साँचै हो र?
छ, धेरै नै छ क्या। नयाँ पनि चाहिँ खराब भयो, पुराना र नयाँ दुइटै खराब भयो भनेर नै अहिलेको चाहिँ तपाईँको सडकमा चाहिँ तपाईँहरूको सोसल मिडियामा चाहिँ जुन देखिरहेको छु फ्रस्ट्रेसन, त्यो दुइटैबाट जनता चाहिँ फ्रस्ट्रेट भएर अहिले चाहिँ योभन्दा त राजा नै ठिक हो भनेर भन्न थाले क्या।
कसरी खराब भयो नयाँ?
त्यसैले चाहिँ अहिलेको अवस्थामा राजा, राज संस्था, हिन्दूवादीहरूको आन्दोलन, यो दलहरूको नयाँ पुराना दलहरूको विकृति विसङ्गतिको उपज चाहिँ यतातिर गएको। र अब रह्यो भने हेर्नुहोस्, हाम्रो कुनै पनि नेपालको इतिहासमा अहिले पनि समस्यालाई समाधान ओरिएन्टेड चाहिँ मोमेन्ट हुँदैन। टालटुल गर्ने क्या, यो भएन भने यसको विकल्पमा यही ठिक छ भनेर होइन। यो अहिलेको लोकतन्त्रको जुन जसलाई हामी लोकतन्त्र गणतन्त्र भनिरहेछौँ, यो चाहिँ लोकतन्त्र होइन। यो के हो, यो चाहिँ के हो भने यो होइन, यो गणतन्त्र राजा, सुन्नु न, राजा नहुँदैमा गणतन्त्र हुन्छ भने यो जुन भाष्य, यो जुन बुझाएको छ नि, यो सरासर गलत हो।
के हो त्यसो भए? यो गणतन्त्र होइन, यो लोकतन्त्र होइन, डेमोक्रेसी होइन, जनताले बोल्न पाउने स्थिति होइन आज।
राजा हुँदैमा राजतन्त्र हुन्छ भने त्यो पनि बुझाइ गलत हो। यो हो के भने अहिलेको अवस्थामा यो त दलतन्त्र हो, यो चाहिँ लुटतन्त्र हो, यो चाहिँ विकृति र विसङ्गति, जनतालाई चाहिँ यो विकृति र विसङ्गतिको डङ्गुरमा हाल्ने चाहिँ यो चाहिँ एउटा साधन बनियो क्या। त्यसैले यो अहिलेको व्यवस्था, अहिलेको मतलब राजनीतिक जुन प्रणाली छ, यो लोकतान्त्रिक प्रणाली होइन, यो दलतन्त्र हो क्या। यो दलतन्त्र हो र दलहरूद्वारा सबै कुरा नियन्त्रित भएको कारणले गर्दा यसले
भनेपछि त्यत्रो 10 वर्षीय आन्दोलन बन्यो भयो होइन, लोकतन्त्र आयो, गणतन्त्र आयो, सङ्घीयता देशले पायो, 72को संविधान बन्यो। अनि यो लोकतन्त्र गणतन्त्र के अरे नेताहरूले भनेको चाहिँ राजनीतिक दलका अगुवाहरूले बोलेको कुरा चाहिँ यदि यो होइन भने तपाईँले आज दलतन्त्र भन्दै हुनुहुन्छ, तपाईँले भने जस्तो दलाल पुँजीवाद त हाबी छ यहाँ, समाजवादको परिकल्पना त गर्दै नगरौँ होइन। तर यो दलतन्त्र हो भने लोकतन्त्र के हो त्यसो भए, गणतन्त्र के हो भन्ने त व्याख्या त हुनु पऱ्यो नि त होइन।
हो हुनु पर्यो, एकदम सही कुरा हो। त्यो चाहिँ तपाईँ हामीले चाहिँ गर्नुपर्छ, विषय एकदम बहस चाहिँ राम्रो। यो यदि दलतन्त्र हो भने लोकतन्त्र के हो भने, लोकतन्त्रको परिभाषा के हो भने of the people by the people, मतलब टु the people हो नि त। अहिले के छ भने of the people by the of the party by the party to the party हो क्या। त्यसैले यो लोकतन्त्र होइन, परिभाषामै ठ्याक्कै म्याच गर्दैन क्या। लोकतन्त्र भनेको दलै हुनुपर्छ भन्ने जरुरी छैन, बुझ्नुभयो नि। नागरिकको शासन हो, नागरिकको सार्वभौमिकता हो, नागरिकको चाहिँ तपाईँको चाहिँ बढीभन्दा बढी अधिकार नागरिकले निर्णय लिने हो, न कि दलले, कुनै दलपतिले निर्णय लिने होइन। उसको राजनीतिक भनेको यो होइन उनले गरेका लाखौँ कमी कमजोरीहरू चाहिँ काण्डै काण्डहरूलाई छोप्नको लागि सबै दलहरू मिल्ने। यहाँ चाहिँ कुनै पनि नेपालको 62-63 पछि नेपालमा कुनै पनि राजनीतिक दल अपोजिसन हुँदैन। लोकतन्त्रमा त एउटा सत्ता पक्ष हुन्छ, एउटा प्रतिपक्ष हुन्छ, तर यहाँ त त्यो छ सबै मिलिजुली सत्ताको लागि लुछाचुँडी गर्ने। र अहिले चाहिँ राजावादी र यो दलवादीको जुन मतलब के को गणतन्त्र भए पो गणतन्त्रवादी, के यसलाई मैले जब अघि नै यत्रो व्याख्या गरेँ, यो गणतन्त्र होइन, यो दलतन्त्र हो।
गणतन्त्रवादी उनीहरूले दाबी गरे त त्यही हो नि।
उनले दाबी गर्दैमा सबै कुरा हुन्छ त? मतलब उनले त मतलब हेर्नु, यो सुरुदेखि के भन्छ, जनता जनार्दन भने हो नि त। जनता प्लस जनार्दन, जनार्दन भनेको भगवान विष्णु होइन, मतलब चाहिँ रक्षक होइन, पालनकर्ता भनेपछि जनता नै रक्षक हुन्, जनता नै भगवान विष्णु हुन्, जनता नै पालनकर्ता हो भने हो नि त।
जनार्दन हो।
तर के बुझायो भने नेता ठुलो, जनता सानो, राजा भगवान विष्णुको अवतार, अरू सबै रैती। यो होइन, यो गलत हो क्या। राजा र नेता चाहिँ हनुमान हुन् भने जनता भगवान राम हुन्। रामका सेवक को हुन्? हनुमान। त्यसैले जनताका सेवक राजा हुनुपर्छ, जनताका सेवक नेता हुनुपर्छ।
त्यो हो क्या, त्यो हो जनता जनार्दन भनेको क्या, न कि उल्टो गतिमा चाहिँ त्यो जे बुझाएन।
यसको मतलब अहिले यो गणतन्त्र होइन, लोकतन्त्र होइन, यो दलतन्त्र हो होइन, पुँजीवाद हो, दलाल पुँजीवाद हो होइन।
यो न लोकतन्त्र हो,
आज चाहिँ
यो चाहिँ तपाईँको चाहिँ पश्चिमेली मिसनरीहरूबाट सञ्चालित एउटा चाहिँ तपाईँले भनेको शब्द त्यो चाहिँ हो
पश्चिमेलीहरूले चाहिँ चलाइरहेछन्, मेसिनरीहरूले चाहिँ सबै बिकेका छन् त्यहाँ।
चलाइरहेछ यो मिसनरी। सबै
अहिलेका दलका नेताहरू, राजनीतिक दलहरू, मन्त्री प्रधानमन्त्री सबै।
अहिलेका राजनीतिक दलहरू वेस्टर्न फिलोसफीका उपज हुन् र त्यो वेस्टर्न चाहिँ मिसनरीका काम यहाँ गर्नको लागि बनाएका संरचनाहरू मात्रै हुन्। उनके नेपालको माटो पानी हावा अनुकूलको राजनीति यहाँ भइरहेको छैन। त्यसैले नेपाली जनता चाहिँ समृद्ध र सुखी हुन सकिरहेको छैन।
तपाईँले एउटा कुरा भन्नुभयो, 46 सालको परिवर्तन पछाडि फ्रिक्वेन्टली त्यही अनुहार छ, चिनी धेरै खाँदा तितो नै हुन्छ होइन, धेरै खाइसकेपछि तितो आउँछ मुखबाट भने जस्तो चाहिँ त्यही अनुहार फ्रिक्वेन्टली दोहोरिरहँदाखेरि आक्रोश छ, वितृष्णा छ। 79 मङ्सिर 4 को निर्वाचन ताका चाहिँ नयाँ आए, नयाँहरूप्रति पनि नागरिकको जति आशा थियो त्यो आशासित प्रतिफल नहुँदाखेरिको वितृष्णा भन्न खोज्नुभयो तपाईँले। अनि अबको विकल्प के त त्यसो भए?
हो, हेर्नुहोस्, अहिलेको अवस्थाको चाहिँ विकल्प चाहिँ राजतन्त्र हुन सक्दैन, राजा हुन सक्दैन। किन हुन सक्दैन भने उहाँले के भन्छ, उहाँको मान्छेहरूले के भन्छ, राजा आओ देश बचाऊ। देश बचाउनको देश जोखिम कहाँ कहाँ छ क्या, मतलब एउटा व्यक्ति आउँदैमा देश बस्ने होइन क्या। र हिजो उहाँले शासन त आफ्नो हातमा लिएकै हुन् होइन, उहाँ सक्रिय मतलब चाहिँ महेन्द्रको जस्तै चाहिँ महेन्द्रले बीपीलाई चाहिँ अपदस्थ गर्नुभयो, उहाँले चाहिँ शेरबहादुरलाई अपदस्थ गर्नुभयो। महेन्द्रले चाहिँ आफ्नो हातमा सबै शासन सत्ता चाहिँ लिनुभयो, उहाँले पनि मतलब चाहिँ आफ्नो हातमा शासन सत्ता लिएर मतलब चाहिँ मन्त्री परिषदको अध्यक्षै बनेर उहाँले सञ्चालन तर सक्नु भएन उहाँले। हो, त्यो बेला र कुबेलाको कुरा नगरौँ, मतलब
त्यो बेला अन्तर्सङ्घर्षमा थियो नि त देश चाहिँ, मुलुक चाहिँ बेस त सशस्त्र द्वन्द्वमा फसिएको थियो नि होइन।
तपाईँले म यहाँ आउँदै गर्दाखेरि, वार रुममा आउँदै गर्दाखेरि यहाँ चाहिँ मैले आफ्नो तर्कहरूबाट मैले तपाईँलाई कन्भिन्स गर्न सकिनँ, बुझाउन सकिनँ भने त्यो मेरो कमजोरी हो क्या। आइसकेपछि लिइसकेपछि त्यतिखेर उहाँहरूले त्यो डेलिभरी दिन सक्नु पर्थ्यो, दिन सकिएन। त्यसको विरुद्धमा के भन्नु, सारा चाहिँ जनता एक भएर उहाँको एगेन्स्टमा गयो। भोलि चाहिँ यो अवस्था आउँदैन भने कसले ग्यारेन्टी लिन्छ? त्यसैले यो गणतन्त्रको नाम, यो राजतन्त्रको नाममा चाहिँ राजनीति गर्नुभन्दा राम्रो राजा हुँदैमा राजतन्त्र हुन्छ भन्ने कुरा गलत हो। बेलायतमा राजा छ तर फर्क्यो, बेलायतमा राजा छ तर राजतन्त्र छैन, हैन?
फेरि फर्केको हो नि बेलायतमा, कम्बोडिया।
बेलायतले राजतन्त्र
त्यो ब्युटी नेपालमा हुन सक्दैन।
राम्ररी हुन सक्छन् तर चाहिँ त्यो किसिमको चाहिँ हुनु पर्यो नि त, मतलब चाहिँ मतलब बानी
ल त्यसो भए यो बात पनि ठिक छैन।
के हो यो बात होइन।
गणतन्त्र, लोकतन्त्र के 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 के, यो तन्त्र, यो राजतन्त्र पनि होइन, यो ठिक पनि छैन।
हुनुपर्ने के हो भने समस्या के हो भने समस्याको समाधान,
अब के हो त्यसो भए? मुलुकमा के हो, कसरी चल्छ देश अनि त्यसो भए?
समस्या के हो बुझ्नु पर्यो। अहिलेको सबैभन्दा ठुलो समस्या के हो भने प्रत्येक दिन 1400 देखि 1500 युवा बेरोजगार हुन्छ। त्यसको समाधान लिएर आउनु चाहिँ त्यो व्यवस्था चाहिएको। त्यसपछि म आउँदैछु।
त्यो के व्यवस्था हो त्यो भन्नु न।
प्रत्येक दिन 1400 देखि 1500 मान्छे बेरोजगार हुन्छ युवाहरू, त्यसलाई समाधान गर्ने शासन पद्धति चाहियो कि। त्यसपछि यो सुशासनको नाममा, भ्रष्टाचारको नाममा चाहिँ एकदमै चाहिँ मतलब चाहिँ ठ्वास ठ्वास गनाइसकेको सुशासनको प्रत्याभूति चाहिएको। अहिलेको आर्थिक अवस्था जर्जर भइसकेछ, जनतालाई आम नागरिकलाई साग किन्ने पैसासम्म छैन क्या। व्यापारीहरू त्राहिमान छ, पैसाकोसँग छ, बिचौलियासँग छ, नेतासँग छ या मतलब केही व्यापारीहरूसँग छ क्या। बाँकी चाहिँ आम 95% जनतासँग पैसै छैन अहिले। हो, यो देशको जुन बिग्रिएको अर्थतन्त्रलाई सुधार्नको लागि चाहिने राजनैतिक प्रणाली त्यो के हो भने न राजतन्त्र हो न दलतन्त्र हो, त्यो भनेको के हो भने नागरिक तन्त्र हो क्या।
अहिले पनि नागरिकै त छन् नि,
होइन, नागरिकै छ नि, दासहरूको बिचमा चाहिँ कसरी नागरिक त्यसरी कुरा नगर्नु।
संसद नागरिकै छ, जनताकै छोरा छ, प्रधानमन्त्री नागरिकै छ, जनताकै छोरा छ।
नागरिक तन्त्र भनेको के हो? नागरिक हुनको लागि नागरिकले नै नागरिकबाट को कन्ट्रोलमा शासन व्यवस्था सञ्चालन हुनेलाई नागरिक तन्त्र भन्छ। नेता र दलको कन्ट्रोलमा सञ्चालन हुने व्यवस्था नागरिक तन्त्र होइन हो।
नागरिक तन्त्रमा कसरी नागरिकले चाहिँ व्यवस्था चलाउँछ?
अब कसरी हुन्छ भने
संरक्षक को हुन्छ? व्यवस्था कसले जोगाउँछ, कसले टिकाउँछ? प्रश्न त धेरै छन् नि गणेशजी।
आउँछ। नागरिकले राष्ट्र बनाउँछ, नागरिकले शासन व्यवस्था चाहिँ बनाउन सक्छ, तर शासकले या कि राज्यले नागरिक बनाउने होइन, नागरिकले राज्य बनाउने हो क्या। नागरिकले व्यवस्था सेलेक्सन गर्ने, त्यो भनेको नागरिक तन्त्र।
ठ्याक्कै भन्नु त के हो त्यो?
जनताको हरेक कुरामा आम नागरिकको सहभागिताबाट
त्यहाँ पनि एउटा नेता बन्नु पर्ला, त्यहाँ पनि एउटा अभिभावक बन्नु पर्ला, त्यसको पनि नेतृत्वकर्ता हुनु पर्ला, होइन?
निर्णय।
त्यसलाई पनि चलाउनु पर्ला, सिस्टम तमा जानु पर्ला।
म आउँदैछु।
अनि 100 जना नागरिकहरू एकैपटक गएर हुलमेल गएर मुलुक बन्छ र भने
त्यसको चाहिँ मोडेल, त्यसको मोडालिटी के हो भने जस्तै अहिले चाहिँ राजनीतिक दलहरू छ नि, राजनीतिक दलहरूले उम्मेदवार दिन्छ होइन, उम्मेदवार दिन्छ र त्यो उम्मेदवारलाई नै हामीले बाध्यतावश के गर्छौँ, भोटिङ गर्छौँ। त्यो भनेको नेताले चाहिँ खराब नेताहरूले सेलेक्सन गरेका मान्छेहरूलाई हामी चुन्छौँ, खराब खराबको बिचमा भएका प्रतिस्पर्धाबाट आउने भनेको राम्रा हुँदै होइन, खराबै आउने हो। त्यसैले उम्मेदवारको सेलेक्सन नै पहिला हुनुपर्छ क्या, को को उम्मेदवार हुने क्या।
प्रि इलेक्सन
चुनावी प्रक्रिया नै कस्तो हुनुपर्छ भने जस्तै तपाईँ म उम्मेदवार भएन, उहाँ उम्मेदवार हो, उहाँ हुन 25 जना उम्मेदवार भयो, 25 जना उम्मेदवारको योग्यता, क्षमता, उसको योगदानहरूलाई हेरेर कुन उम्मेदवार सहज छन्, सरल छन् र समुदायप्रति, समाजप्रति उत्तरदायित्व छ, राष्ट्रप्रति उत्तरदायित्व छ, त्यसलाई चाहिँ पहिला चाहिँ सिलेक्सन गर्ने, पहिलो र दोस्रो होइन। सबैभन्दा बढी पहिलो र दोस्रो जसले भोट ल्याउँछ त्यसलाई चाहिँ फाइनल नागरिककोमा लगेर नागरिकबाट अनुमोदित गराएर त्यहाँपछि सदनमा पुर्याउने हो र उनीहरू हाम्रो चाहिँ जनप्रतिनिधि हुने हो, न कि मतलब कोही गुन्डा, टोले गुन्डा, कोही माफिया, कोही दलाल, कोही एजेन्ट, कोही चाहिँ मतलब चाहिँ तस्कर, कोही व्यापारी आएर राजनीतिक दलले टिकट दिन्छ, तिनलाई हामीले सेलेक्सन गरिरह्यो भने गलतलाई हामीले सेलेक्सन गरेर पठाइरहन्जेलसम्म यो चाहिँ यस्तै हुने हो कि। त्यसैले अबको चाहिँ एक मात्र विकल्प भनेको यो देशको न मतलब चाहिँ दलतन्त्र हो।
यो देशको संरक्षण कसले गर्छ?
म आउँदैछु
दलले गर्छ? यी दलले गर्छन् वा अब यो देशको शासन व्यवस्था राजाले गर्छ?
यो देश
नेपालमा अहिलेसम्म चलेको वा कसले गर्छ?
सिस्टमले संरक्षण हुने हो, सिस्टमले संरक्षण।
भने ब्युरोक्राटलाई बलियो बनाउने, ब्युरोक्राटको हात जिम्मामा दिने देश।
ब्युरोक्रेट र डेमोक्रेटमा फरक के हुन्छ भने ब्युरोक्रेट चाहिँ माथिबाट तल चाहिँ प्रवाह हुन्छ, डेमोक्रेट के हुन्छ भने तलबाट माथि चाहिँ प्रवाह हुन्छ क्या। यसमा चाहिँ एकदम भास्ट डिफरेन्स छ क्या। डेमोक्रेसी कहिले पनि माथिबाट तल शासित हुँदैन, तलबाट माथि शासन गर्ने पद्धतिलाई डेमोक्रेसी भन्छ भने ब्युरोक्रेसी भनेको के हो भने माथिबाट तल शासन गर्ने पद्धतिलाई ब्युरोक्रेसी भन्छ क्या। त्यसैले यहाँ चाहिँ त्यो हामीले बहस गरेको कुरा के हुन्छ, कसले चाहिँ ड्राइभ गर्छ भने नागरिकले ड्राइभ गर्नुपर्छ, नागरिक मोर शक्तिशाली हुनुपर्छ, नागरिक चाहिँ झन् चाहिँ
ड्राइभ। अनि एउटा सङ्गठन त आवश्यक पर्ला नि सर, यो सिङ्गल सिङ्गल नागरिकलाई उठाएर चाहिँ कसरी सम्भव हुन्छ र?
सङ्गठन त
ऐक्यबद्धता, एकता आवश्यक पर्दैन?
सङ्गठन भनेको विचार हो होइन। तपाईँको विचार चाहिँ विचारबाट चाहिँ उब्जिने चाहिँ ग्रुपहरू नै सङ्गठन हुन् क्या। सङ्गठन भनेको चाहिँ कुनै मतलब चन्द्रमाबाट मङ्गल ग्रहबाट झर्ने चिज होइन। अर्को कुरा के हुन्छ भने प्राकृतिक कुनै पनि प्राकृतिक चिज कृत्रिम चिजका भाद्री सङ्गठन हुन सक्दैन। तर अहिले के भइरहेछ भने कृत्रिम चिजको भाद्री सङ्गठन प्राकृतिक भइरहेछ। जस्तै भारतमा तपाईँले हेर्नुहोस्, एउटा चिज बडा युनिक लाग्छ मलाई, आरएसएसको भाद्री सङ्गठन हो बीजेपी होइन। आरएसएस भनेको हिन्दूहरूको दुनियाँको सबैभन्दा ठुलो भोलन्टरी अर्गनाइजेसन हो होइन। त्यहाँ कुनै पदमा मान्छे त मतलब चाहिँ जाँदैन, केही हुँदैन, सब भोलन्टियर हो। त्यो भनेको के हो भने ऊ आफ्नो धर्म संस्कृति संस्कारलाई बढावा दिनको लागि बनेको।
हो, जुन आरएसएसको एक्टिभिटी चाहिँ नेपालमा पनि अहिले तीव्र छ भन्छन् धेरैले।
तर यहाँ के हुन्छ भने मतलब तपाईँको समुदायहरू हरेक समुदाय राजनैतिक दलका भातृ सङ्गठन हुँदो रहेछ, बुझ्नुभयो नि। यहाँ चाहिँ मुस्लिम सङ्घ भनेर राजनैतिक दलको भातृ सङ्गठन बन्दो रहेछ। भनेपछि यो के हो भने राजनैतिक दलको भातृ सङ्गठन बनाउने, राजनैतिक दलहरू त्यसको समुदायको भातृ सङ्गठन हुनुपर्ने, हिन्दू समाजको, मुस्लिम समाजको, क्रिस्चियन समाजको त्यसको भातृ सङ्गठन हुनुपर्नेमा उल्टो छन् क्या। यो उल्टो प्रवृत्तिको उपज चाहिँ देश पनि उल्टो गतिमा गइरहेछ। त्यसैले अबको निकास भनेको के हो भने नागरिकलाई अझै शक्तिशाली बनाऊ। मतलब एक समयमा बीपी कोइरालाले हामीलाई रैतीबाट प्रजा बनाउनु भयो, त्यसपछि प्रजाबाट जनता चाहिँ गिरिजाप्रसाद कोइराला र प्रचण्ड मिलेर बनाउनु भयो। अब चाहिँ जनताबाट नागरिक बन्ने हो र नागरिकद्वारा सञ्चालन हुने तन्त्रलाई नागरिक तन्त्र भनिन्छ। त्यो हो रियल डेमोक्रेसी, त्यसमा चाहिँ त्यो हो रियल लोकतन्त्र। त्यसमा चाहिँ तपाईँको राजा पनि चाहिँ अब अट्न नागरिक जनताको मुटुभित्र, राजा भनेको जनताको मन मस्तिष्कभित्र बस्नुपर्ने चिज हो नि त, हो कि होइन? जबरजस्ती थुपारेर आउने चिज होइन। कसैले एकजनाले समातेर ल्याएर राजालाई मैले गद्दीमा राखिदिन्छु भनेपछि त्यस्तो राख्ने चिज होइन।
ठिक छ।
त्यो के हो भने हरेकको मन मस्तिष्कमा बस्ने चिज हो क्या। त्यस्तै किसिमको लिडर पनि त्यस्तै हुनुपर्छ क्या, हरेकको मन मस्तिष्कमा बस्न सकिने भयो भने त्यो लिडर हुन्छ।
ओके, देश एउटा अप्ठ्यारो परिस्थितिको सामना गरिरहेछ। अझै पनि हामी सङ्क्रमणकालको परिस्थितिमा छौँ कि जस्तो यो झल्को देखिन्छ। तपाईँलाई थाहा छ, तपाईँले भन्नुभयो दलतन्त्र, दलवादी भन्नुभयो, तपाईँका भाषामा गणतन्त्रवादी भन्छन् आफूलाई। गणतन्त्र भर्सेस राजतन्त्रहरूको चाहिँ जुन यो लफडा, जुन यो लडाइँ देखिरहेछ अहिले, यो लडाइँ, यो मुठभेड, 3 कुनेको 15 गतेको प्रदर्शन जुन हिंसात्मक रूपमा परिणत भयो, त्यहाँ चाहिँ राज्यले छानबिन समिति बनाउनै आनाकानी गरिरहेछ। राज्यबाट जुन दमन भयो भन्छन् राज संस्था प्रेमीहरू, राजावादीहरू, यो अवस्थाले मुलुकलाई कहाँ पुर्याउँछ गणेश सर?
अब हेर्नुहोस्, यो दुइटैको उद्देश्य के हो भने दुइटैको उद्देश्य देशको हितमा छैन। दुइटैको उद्देश्य के हो भने मैले यो देश सञ्चालन गर्न पाउनुपर्छ, मैले यो देशमा शासन गर्न, जनतामाथि नागरिकमाथि मैले शासन गर्नुपर्छ, यसको लडाइँ हो। यो दुइटैको अब्जेक्टिभ यो होइन यो देश कसरी मान्छे युवाहरूलाई, बेरोजगार युवाहरूलाई रोजगार कसरी दिने, यो देशमा सुशासन कसरी कायम हुने, यो देशमा चाहिँ मतलब अहिलेको अर्थव्यवस्था कसरी मतलब ट्र्याकमा ल्याउने, बिग्रिएका जुन छिमेकीहरूको सम्बन्ध छ त्यो सम्बन्धलाई कसरी बनाउने, यो देशमा यसको लागि अहिले लडाइँ भइरहेको छैन। यस देशमा लडाइँ के को लागि भइरहेछ? म राजा बन्ने कि यो हामी चाहिँ मतलब चाहिँ राजा मतलब नेता बन्ने भनेको लडाइँ भन्ने हो क्या। त्यसैले यो दुइटै चाहिँ गलत मानसिकताबाट,
यो दुईटै शक्ति गलत मानसिकतामा चलिरहेछन्, मुठभेड ल्याउने काम मात्रै,
दुइटै गलत मानसिकताबाट हो यो। अब यस्तो अवस्थामा के हुन्छ भने यस्तो अवस्थामा नागरिकको अधिकार हनन हुने प्रबल सम्भावना रहन्छ।
जुन कुरा 3 कुनेको 15 गतेकोले चाहिँ देखाइसकेको छ धेरै त।
अब कथम कदाचित दुवैतिरको स्वार्थ बढ्दै गयो भने टकराव हुन्छ।
बाँचियो
टकराव भइसकेपछिको सिर्जना हुने अवस्था भनेको अशान्ति, अराजकता हो। जुन अस्ति देख्यौँ, मतलब कास्टिङ त देखिसक्यो, अराजकता मचियो भने यो देश चाहिँ कुनै न कुनै बिन्दुमा गएर आर्मीकोमा गएर मतलब सरकारले आर्मी परिचालन गर्छ, सङ्कटकाल लगाउँछ होइन, मतलब कर्फ्यू लगाउँछ। अनि त्यो कर्फ्यू लगाउनु बित्तिकै आर्मी आउँछ। आर्मी आउन बित्तिकै नागरिकले के भन्छ भने दल आऊ देश चलाऊ भन्दैन, राजा आऊ देश चलाऊ भन्दैन, आर्मी आऊ देश चलाऊ।
देश चलाऊ। अस्ति घन्कियो एउटा नारा कता,
त्यो सङ्केत मात्रै हो। यो दुइटै फालिएर त्यसपछि चाहिँ यो सभ्यता संस्कृतिको रक्षा, देशको रक्षा गर्नको लागि आर्मी आएर टेकओभर गरियो भने आश्चर्य नमान।
तर नेपालको इतिहासमा त्यस्तो छैन नि अहिले।
र दुवैतिरका मान्छे सुन्नु, दुवैतिरका मान्छेलाई खोरमा हालिन्छ
नेपालको इतिहासमा त्यो छैन अहिलेसम्मको इतिहासमा आर्मीले शासन गरेको, सेनाले शासन पद्धति सम्हालेको, त्यो सम्भव हुन सक्छ?
होइन। नेपालमा तपाईँको योभन्दा पहिला धर्मनिरपेक्षता थियो, नेपालमा योभन्दा पहिला सङ्घीयता थियो, नेपालमा योभन्दा पहिला गणतन्त्र थियो, नेपालमा योभन्दा पहिला चाहिँ मतलब चाहिँ माहिलो छोरा मतलब छोरा राजा भएको थियो।
आर्मी आउँदैन भन्ने परिस्थिति यो चाहिँ आइहाल्छ भन्ने कुरा होइन। परिस्थितिले मागेपछि त्यसको पूर्ति हुन्छ।
भनेपछि यो अवस्था ल्याउनलाई चाहिँ यिनीहरू उद्धत छन् होइन, यिनीहरू आफै लागेका छन्।
यी दुवैले चाहे दलतन्त्रवादी हुन् या राजतन्त्रवादी, यी दुइटैको हातमा जाँदैन। किनभने हामीले त नेपालका आम नागरिकले दुइटैलाई हेरिसकेका छन् होइन। 58देखि लिएर 62सम्म चाहिँ राजाले पनि हेरेछन् होइन। त्यसपछि चाहिँ 63देखि लिएर अहिलेसम्म यी दललाई पनि दलहरूलाई पनि हेरिरहेछ। दल दलाल भए होइन, देश चाहिँ पुरा चाहिँ एकदम तहस नहस भयो क्या, जनता चाहिँ सबै विदेश भागे क्या।
यसको मतलब सेनाले चाहिँ वाच डगको रूपमा चाहिँ यिनीहरूको कुतर्क हेरिरहेछ होइन।
के को वाचडग? सेना चाहिँ हेर्नुहोस्, सेना चाहिँ देशको रक्षक हो नि त, सबैभन्दा वेल अर्गनाइज अर्गनाइजेसन हो क्या
अहिलेसम्म चाहिँ कतै इन्फ्लुएन्स छैन भने आर्मीमा यो देशको एउटा सार्वभौमिक संस्था चाहिँ त्यही सेना बचिया छ क्या, त्यहाँ चाहिँ घुसपैठ गर्न सकेका छैनन् अहिलेसम्म।
होइन। ऊ त अब यस्तो छ, सेना
प्रक्रिया धेरै भएको छ होइन, तर अहिलेसम्म त्यो सकेका छैन।
हाम्रो सेना त कम्तीमा चाहिँ तपाईँको सडक बनाइदिएछ होइन, मतलब अलिकति सेवा पनि दिन्छ।
विकास निर्माणको काममा, पूर्वाधारको काममा काम गरेको छ।
खास गरिकन सेना भनेको सधैँ चाहिँ पालेर राख्ने चिज हो क्या, मतलब सधैँ पाल्नु, 365 दिन पाल्नु, 64 दिन, एक दिन देशलाई आवश्यकता परेको बेलामा उसले आफ्नो ज्यान दिन तयार हुन्छ क्या। त्यो चाहिँ आवश्यकताको सङ्कटको मचक हो क्या, सङ्कट मचक हो सेना क्या, बुझ्नुभयो नि।
हो।
त्यसैले चाहिँ अहिलेको अवस्थामा जसरी सीतालाई रावणले हरण गरेको थियो, लोकतन्त्रलाई हरण चाहिँ दलहरूले गरेका छन् क्या होइन। त्यो दलहरू भनेको रावण हुन् क्या। यो रावणको मुखबाट चाहिँ कब्जाबाट सीतालाई होइन, यो लोकतन्त्ररूपी जुन सीता छन् यसलाई चाहिँ बचाउनको लागि, नागरिकको चाहिँ अधिकार बचाउनको लागि राम र हनुमान भएर चाहिँ कि नागरिक आउनु पर्यो अगाडि कि सेना आउनु पर्यो, यो दुईटा बाहेक विकल्प छैन क्या।
तर राज संस्थाको पक्षमा पनि त माहौल बढ्दै गएको छ नि गणेश सर। तपाईँले अस्ति तीन कुनेमा देख्नुभयो नि लाखौँको प्रदर्शन, तितर बितर पारियो, चावलबाट रोकियो, कलङ्कीबाट रोकियो, ठाउँ ठाउँबाट रोकियो।
होइन, राज संस्था मैले के भने क्या,
दुर्गा प्रसाईले त्यो दाबी गरिरहेको थिए, त्यत्रो मानिसहरू त्यहाँ आएको थिए।
होइन, मैले त्यो बुझेँ क्या, तर समस्याको समाधान होइन क्या। समस्याको समाधान हो त के हो त? मतलब उहाँले एउटा चाहिँ कि राजाले बोल्नु पर्यो कि उनका मान्छेले बोल्नु पर्यो, मैले प्रत्येक दिन 1400 मान्छेलाई यसरी यसरी रोजगारी दिन्छु, अहिलेको अर्थतन्त्रलाई यसरी ट्र्याकमा ल्याउँछु, अहिलेको चाहिँ कुशासनलाई सुशासनमा यसरी परिणत गर्छु, अनि मतलब चाइनालाईसँग यसरी डिल गर्छु, पश्चिमेली मुलुकसँग हाम्रो युवाहरूको चाहिँ झुकाव जुन पश्चिमतिर भागिरहेछ पढे लेखेका यो उनीहरू पश्चिमेली मुलुकसँग यसरी चाहिँ मैले मतलब अहिलेको अवस्थामा संसारबाट ग्लोबल युगमा हामीले चाहिँ कसैबाट कटेर त बस्न सक्दैनौँ होइन।
त्यो त छैन खाका, सकिन्न।
भारतलाई मैले यसरी व्यवस्था, भारतले यहाँको मिडियाले या कि यहाँको बुद्धिजीवीले भारतले चाहिँ साथ दिएछ भने, भारतलाई राजा चाहिएछ भने भारतको लोकसभाबाट पास गर्न सकिन्छ भारतीयहरू। नेपालमा राजा चाहियो भने विश्व हिन्दू सम्राट चाहियो भने भारत त सबभन्दा ठुलो हिन्दूहरूको देश हो नि, त्यहाँबाट त्यहाँको लोकसभाबाट विश्व हिन्दू सम्राट हामीले चाहिँ नेपालका पूर्व नरेशलाई घोषणा गरे भने हामी त मानिहाल्छौँ, गर्दैन। किनभने त्यो गर्न बित्तिकै 500 त्यहाँ त 75वटा राजा त त्यहाँ पनि फेरि निस्किन्छ। भारतमा त पहिला 575 76वटा राजा थियो, त्यसैले आफू गर्दैन। यहाँ चाहिँ हुन्छ कि भनेर चाहिँ त्यो चाहिँ के हो भने अरूलाई भने उनीहरूको पनि चाहिँ हामीले पनि चाहिँ दुनियाँमा हिन्दू एउटा राष्ट्र होस्, त्यो राष्ट्रको
तर नागरिकहरू चाहिँ यति धेरै सडकमा किन उत्रिरहेछन् त राज संस्थाको पक्षमा?
उत्रिन्छ, राज संस्थाको पक्षमा उत्रिएको हो नि, यो चाहिँ दलहरूको फ्रस्ट्रेसनको उपज हो।
राज संस्था
विकल्प चाहिँ विकल्प कि नागरिकबाटै आउनु पर्यो,
एउटा नायक खोज्दैछ क्या देशले सर।
लिडर खोज्दैछ, बुझ्नुभयो नि, लिडर खोज्दैछ,
त्यो लिडर चाहिँ पूर्व राजा ज्ञानेन्द्रमा देखिँदैछन् कतिले त।
डिलर हुँदैन। डिलर लिडर अब चाहिँ अबको अवस्थामा कुनै पनि डिलर लिडर हुँदैन, त्यो ढुक्क भए हुन्छ। यदि कथम कदाचित यो व्यवस्था गयो भने त्यो जाने भनेको आर्मीकोमा जान्छ शासन व्यवस्था, होइन भने योभन्दा अहिलेको जुन छ नि रैतीबाट प्रजा, प्रजाबाट जनता, जनताबाट नागरिक हुनैतिरै जान्छ। दुईटा अवस्था बाहेक तेस्रो अवस्था म देखिरहेको छैन।
आज चाहिँ कुशासन दण्डहीनताले प्रश्रय पाइरहेको छ, ऋणको भारी बढ्दैछ, 91,000 प्रत्येक नेपालीको थाप्लोमा छ। मैले सुन्दै थिएँ युएसएड बन्द हुँदाखेरि चाहिँ गैँडा गणना र बाघ गणना रोकियो रे देशको भन्दा हाम्रो परनिर्भरता चाहिँ त्यो ग्राफमा बढ्दैछ। सबैभन्दा धेरै ऋण लिने प्रधानमन्त्रीको रूपमा चाहिँ केपी ओली नै रहेछन्। धेरै ऋण उहाँको पालामा चाहिँ वैदेशिक ऋण लिएको रहेछ। ऋण लिनु राम्रै हो, नराम्रो होइन, तर त्यो कहाँ प्रयोग हुँदैछ भन्ने कुरा महत्त्वपूर्ण हो। पानी जहाजमा प्रयोग हुँदैछ जहाँ समुद्र छैन, रेलमा प्रयोग हुँदैछ, रेल राम्रोसँग गुडिया छैन, भ्यू टावरमा प्रयोग हुँदैछ, डाँडामा भ्यू टावर बनेका छन् भन्दा हाम्रो यो बुद्धि, यो मन्द बुद्धि चाहिँ सकारात्मक वेमा चाहिँ किन जान सकेन राजनीतिक दलको?
होइन, मान्छे चाहिँ मान्छेको चाहिँ एउटा तपाईँको उसको जन्म हुर्काए, पढाए लिखाए, शिक्षा दीक्षाले भर पर्छ क्या। नेपालमा 8 क्लास फेल भएका मान्छे जब जब अर्थमन्त्री हुन्छ बजार बुम हुन्छ। पढे लेखेको मान्छेलाई अर्थमन्त्री बनाइदिनुहोस्, बजार स्वाट्टै तल झर्छ।
बजार खस्किन्छ।
एउटा ग्रुपले, एउटा व्यापारी ग्रुपले यहाँ नेपालमा 8वटा अर्थमन्त्री चेन्ज गरेको छ। एउटा व्यापारी ग्रुपले 8वटा भनेपछि यो कर्पोरेट पोलिटिक्स हो क्या। यहाँ कर्पोरेट हरेक व्यापारी नेता भएछ, हरेक नेता व्यापारी भएछ, हरेक तस्कर नेपाली नेता छन् क्या, हरेक दलाल नेता छन् यहाँ क्या। मतलब चाहिँ राजनीति गर्ने मान्छेहरूको त मतलब क्यारेक्टर हेर्दाखेरि त मतलब चाहिँ वर्णन गर्ने योग्य छैन नि त। तपाईँले चाहिँ ऊ त एक हिसाबले त आइडल हुनुपर्ने नि मान्छेको, छैन नि त त्यो। त्यसैले चाहिँ अहिलेको अवस्थामा तपाईँले भने जस्तो यो सबै चाहिँ विदेशीहरूको चाहिँ पश्चिमेलीहरूको खास गरिकन वेस्ट मिनिस्ट्री सिस्टम चाहिँ मा चाहिँ तल्लो सदन र माथि सदन हुन्छ नि, हाम्रोमा चाहिँ इस्ट मिनिस्ट्री सिस्टममा त्यस्तो हुँदैन। वेस्ट त्यो माथिल्लो सदन भनेको अप्पर क्लासहरूको लागि बनाएको सदनलाई अप्पर हाउस बनाएको हो क्या। लेबर पुलिस सर्वसाधारणको लागि बनाएको हाउसलाई लोवर हाउस बनायो। त्यहाँ के हुन्छ भने क्लास विभाजन हुन्छ। ठुला बडाहरूले पश्चिमेली आइडियोलोजीमा के हुन्छ भने ठुला बडाहरूले पढ्ने अल्फाबेटिकल लेटर क्यापिटल लेटर हुन्छ, सानाले सर्वसाधारण लेबर कुलीले पढ्ने भनेको स्मल हुन्छ। हाम्रोमा जसले पढे पनि त्यो एउटै हुन्छ, देवनागरी हुन्छ। त्यसैले आफ्नो चाहिँ रीतिरिवाज छोडेर अरूको चाहिँ समातेर हिँड्दाखेरि हुने भनेको यस्तै हो, अन्यलता हो क्या। मतलब चाहिँ त्यो प्रश्न दृष्टिकोण नै हुँदैन। आफ्नो ओरिजिनलिटी त आउनु पर्यो नि त। त्यो लिडर यहीँबाट जन्मेको नेता छैन नि त। गौतम बुद्ध पछि यहाँबाट यहाँ चाहिँ नेता चाहिँ खासै किन त्यो किसिमको जन्मेको मैले चाहिँ त्यस्तो चाहिँ गर्व गर्ने योग्य मान्छे मैले चाहिँ खासै देखाएको छैन। पछि
अन्तमा देश कहिले बन्छ,
देश हाम्रै पालामा बन्छ,
कसरी बन्छ?
हामी बनाउँछौँ। यिनीहरूले बिगारिसकेपछि त बनाउने नै हो नि त। त्यसैले चाहिँ अहिलेको अवस्थामा भनेपछि तपाईँको न राजतन्त्र न दलतन्त्र, अब चाहिँ नागरिकतन्त्रमा आउनुपर्छ। नागरिक, हरेक नागरिक जिम्मेवार हुनुपर्छ, राष्ट्रप्रति वफादार हुनुपर्छ र उसलाई आफ्नो चाहिँ अधिकार चाहिँ एक दिन चाहिँ 5 वर्षमा एक दिन चाहिँ मात्रै मेरो भोट हाल्ने चाहिँ अधिकार हो, बाँकी दिन होइन भनेर त्यो होइन। 365 दिन नै चाहिँ नागरिक चाहिँ नागरिक हो र ऊ चाहिँ मतलब राम नागरिकले, हरेक नागरिकले आफूले म भगवान विष्णु हुन्, म भगवान विष्णुको अवतार राम हुन्, म भगवान विष्णुको अवतार कृष्ण हुन्, नागरिकले बुझ्नु पर्यो। र मलाई सेवा गर्न आउने जति छन्, चाहे त्यो राजाको रूपमा होस् चाहे कि नेताको रूपमा होस्, त्यो भनेको हनुमान हो, हाम्रो सेवक हो। सेवक भएर आयो भने त्यसलाई चाहिँ त्यो किसिमको चाहिँ लिडरसिप डेभलप गरियो भने चाहिँ हाम्रो चाहिँ परम्परा नै गुरु र शिष्य परम्परा हो क्या। हाम्रो परम्परा नेता र कार्यकर्ता परम्परा हो।
आज यिनै दलहरू मिल्दैछन् फेरि, तपाईँले देख्नुभयो सानसाना दलहरू मिलिरहेछन्, ठुला दलहरू पनि एक आपसमा मिल्दैछन्, शक्ति केन्द्रीकृत गर्न खोजिरहेछन्।
यस्तो ग्याङ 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 ग्याङमा चाहिँ एउटा स्वार्थमा चाहिँ फाइट हुन्छ, त्यसपछि मिलिहाल्छ क्या। यो दल होइन, ग्याङ हो क्या,
जनमत र के अरे नाउपा मिल्न सुरु गरिसक्यो।
होइन। त्यसको चाहिँ फिल्म त यस्तो मधेसमा तराईमा हेर्नु, तराईमा एउटा थारू पार्टी चाहिएछ, मधेसी पार्टी छँदैछ, थारूहरूको एउटा पार्टी चाहिएछ।
कङ्ग्रेस एमाले पनि त्यस्तै पऱ्यो भने सँगै निर्वाचन लड्ने खतरा छ।
तर जनमत र नागरिक उन्मुक्तिलाई मिलाएर एउटा थारूहरूको पार्टी बनाउनु छ। त्यहाँ चाहिँ मिलेको चाहिँ 1-2 महिनापछि त्यहाँबाट मधेसीहरू भाग्या भाग हुन्छ र त्यहाँ चाहिँ थारूहरूको एउटा मजबुत पार्टी चाहिएकै छ। मधेसमा चाहिँ दुईटा, एउटा थारूको चाहिँ नेतृत्वमा पार्टी, एउटा मधेसीको नेतृत्वमा पार्टी चाहिएको कारणले गर्दा त्यो डिजाइनमा त्यसलाई अगाडि बढ्न दिया हो क्या।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, तपाईँलाई पनि बहुत बहुत धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा हामीले मुलुकको समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।